हेलो नमस्कार, म माइक केसी। सधैँजसो आज पनि म तपाईहरुलाई एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियोलाई हेरेर तपाईले पनि केही कुरा सिक्ने हुनेछ भनेर म सानो भिडियो लिएर आएको हुँ। अवश्य पनि मलाई लाग्छ तपाईले यो भिडियो हेरेर अवश्य पनि केही ज्ञान गुणका कुराहरू सिक्नुहुनेछ भन्दै मैले आज पनि तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। र आजको भिडियो छ फेसबुकमा तपाईले कसरी भ्युजहरू कसरी बढाउने। तपाईहरु धेरै फेसबुकमा अपलोड गर्नुहुन्छ हैन, अपलोड गर्दाखेरि भिडियोमा भ्युजै आउँदैन, मान्छेहरूले हेर्दै हेर्दैन, पब्लिकसम्म तपाईले गरेका कुराहरू, तपाईले दिएका शिक्षाहरू पब्लिकसम्म पुग्दै पुग्दैन। यसलाई म तपाईलाई राम्रोसँग सिकाउन गइरहेको छु। भिडियोलाई छोटो, अलि लामो हुन्छ होला, छोटो बनाएर भन्ने कोसिस गरिरहेको छु। तपाईहरू ध्यान दिएर हेर्नुहोला। सुरुमा भ्यू कसरी आउँछ त भन्दाखेरि तपाईहरूको फेसबुकका पेजहरू, यदि तपाईहरू फेसबुकको पेजहरूमा छ भने त्यहाँ तपाईहरूको फेसबुकको अप्सन आउँछ, बुस्ट पोस्ट भनेर आउँछ। केही पाउन त केही गुमाउनु पनि पर्छ हैन। र त्यो पोस्टहरूमा तपाईहरूले हल्का पेमेन्ट गरेर त्यसलाई बुस्टिङ गर्नुपर्ने हुन्छ। र तपाईहरूले त्यो अप्सनमा यहाँ साइडमा देखाइरहेको छ, यस्तो हुन्छ, बुस्ट गर्ने लेखेको हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। र अनि यस्तै गरेर तपाईहरू कन्टेन्टमा पनि भर पर्छ, तपाईँले आफूले बनाएको कन्टेन्टहरू कस्तो छ र कुन सब्जेक्टमा बनाउनु भइरहेको छ हैन, त्यो सब्जेक्टलाई पनि एकदम भर पर्दछ। र जस्तै फेसबुकको प्रोफाइलहरू हुन्छ, तपाईँहरूले गर्नुभएका फेसबुक प्रोफाइलहरू कस्तो छ हैन। अब एक कन्टेन्ट एकातिर, तपाईँले गरेको जस्तै डिस्क्रिप्सन एकातिर, कन्टेन्ट अर्कोतिर, र तपाईँले बनाएको फेसबुकको वालपेपर अर्कोतिर, त्यसमा लेख्नुभएका वर्डहरू अर्कोतिर भयो भने पनि, डिफ्रेन्ट फरक फरक भयो भने पनि र फेसबुकले तपाईँलाई भ्युज दिँदैन। तपाईँहरूले यस्तो बनाउनु पऱ्यो कि नयाँ ताजा घटना रहितहरू कुनै पनि चिजहरूलाई नयाँ किसिमले नयाँ ढङ्गले अवश्य पनि गराउनु भयो भने तपाईँले अवश्य पनि भ्युजहरू अवश्य पनि मिल्नेछ। जस्तै तपाईँले रिललाई बुस्ट गराउनु भयो भने त्यहाँ बुस्टमा एउटा अप्सन आउँछ, हल्का कस्ट पनि लाग्छ। तपाईँ यसरी बनाएको खण्डमा अवश्य पनि भ्युजहरू आउँछ। र मेन भ्युजहरू भनेको अब फेसबुक नचलाउने त मान्छेहरू कोही पनि हुँदैन हैन। त्यसलाई तपाईँले क्यामेरालाई सेन्टरमा राखेर, जस्तै मेरो छ नि मैले गरेको जस्तै सेन्टरमा राखेर अब भिडियो बनाउनु होला र हल्का हात हल्लाएर केही बोलेको जस्तो, केही सिकाएको जस्तो गरेर बनाउनु पर्छ। यस्तो भएको खण्डमा बल्ल तपाईँको भिडियो पनि भ्युज आउँछ, धेरै आउँछ, धेरैको पब्लिकसम्म पुग्छ, धेरैसँग पुग्छ, धेरैले तपाईँहरू तिम्रो गरेको जस्तै आफूले गरेको कामहरूलाई धेरैले हेर्न पाउँछन्, आफूले दिएको नलेजहरूलाई धेरैले सुन्न पाउँछन्। यसरी नै भ्युजहरू बढाउन सकिन्छ। र जस्तै अहिले अब यो फेसबुकको दुनियाँमा अब फेसबुक नचलाउनु त मान्छे कम्तीमा अब कमै होला, धेरै ठाउँमा अब धेरै सबैले चलाएको हुन्छ, मोबाइल नहुने मान्छे कमै हुनुहुन्छ। अब सोसलाइज भए मान्छेहरू एकदम सबै मोबाइलबाटै समाचारहरू होइन, भएका घटनाहरू सबै मोबाइलबाटै देख्ने अवस्था आइसक्यो। त्यही भएर आजभोलिको जमाना भनेको धेरै अब यो डिजिटलाइज सिस्टम छ, सबै कुरा मोबाइलबाटै हुने। र यिनै कुराहरूलाई मैले हल्का समेटेको थिएँ भिडियोमा। र तपाईँहरूले पनि कुनै पनि भिडियोहरूमा भ्यू आएन भनेर त्यसलाई कन्टिन्यू नछोड्नु होला, टाइम दिइराख्नु होला। कुनै न कुनै बेला भ्युजहरू अलि बढी आएको हुन्छ, त्यहीलाई जुनमा जुन कन्टेन्ट हुन्छ, जस्तै अब योभन्दा अगाडि फुटबलको भएको थियो, त्यो फुटबलहरूको, क्रिकेटको भएको थियो, क्रिकेटको, अब त्यसरी म्याचहरूको कुनै पनि म्याचहरूको जुन चलेको माहौल हुन्छ त्यसको म्याचहरूको, जस्तै कतै बाढी पहिरो आउँछ त्यसको भिडियोहरू बनाउने, अब जस्तो चट्याङहरू पर्दा कतै केही घटनाहरू घटेको भिडियोहरू बनाउँदा त्यसमा भ्युजहरू छिटो आउने गर्छ र मान्छेहरूले पनि छिटो छिटो हेर्ने गरेका हुन्छन्। र तपाईँहरूले कन्टेन्ट बनाएर पहिला राम्रोसँग स्टडी गरेर त्यसको थम्बनेल त्यही टाइपको थम्बनेल हालेर भिडियो बनाउनु भयो भने र एडिटिङ राम्रो तरिकाले एडिटिङ गरेर राख्नुभयो, पोस्ट गर्नुभयो भने, अनि टाइम पोस्टिङ गर्ने पनि टाइम हुन्छ। तपाईँहरू आफ्नो भ्युजहरू, आफ्नो फेसबुकका साथीहरू कति बेला एकदम एक्टिभ हुन्छन् त भनेर त्यो टाइमहरू त्यहाँ देखाइरहेको हुन्छ। यो विषयमा पनि मैले एउटा भिडियो बनाएको छु, तपाईँ मेरो पछाडि गएर हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। र यसरी तपाईँहरूले आफ्नो भ्यूलाई गेन गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, फलोवरहरू बढाउन सक्नुहुन्छ। र यसरी नै फेसबुकमा भ्युजहरू हाल्न के अरे अटोमेटिक बढाउन सकिन्छ। र बुस्ट भनेको थोरै पैसा पे गरेर गर्ने कामलाई बुस्ट भन्छ, तर बुस्ट पोस्ट गर्नु पर्दैन। तपाईँहरूको यदि कन्टेन्टहरू राम्रो छ, जस्तै मेडिकल सम्बन्धी कन्टेन्टहरू, कुनै कथा सम्बन्धी कन्टेन्टहरू छ, तपाईँहरूको आफ्नै किसिमले बनाउन सक्नुभयो भने त्यसमा युट्युबले के अरे फेसबुकले अटोमेटिकली तपाईँहरूको मोनिटाइज गरिदिन्छ र अटोमेटिक भ्युज बढाएर ल्याइदिन्छ। तपाईँहरूले यसमा केही गर्नु पर्दैन। र मेन कुरो भनेको कन्टेन्टको हुन्छ। हामीले कन्टेन्ट सोचेर बनाउनु पर्ने हुन्छ। एकदम लामो कन्टेन्टहरू सकभर 10 मिनट 5 मिनटदेखि माथिको बनाउन सक्नुभयो भने अवश्य पनि यसमा भ्युजहरू धेरै आउँछ र तपाईँहरूको गेन के अरे अर्निङ पनि देखिन्छ। र यसै गरेर तपाईँहरूले पनि कुनै न कुनै किसिमको, हुन त सर्ट भिडियो पनि हुन्छ, 60 सेकेन्डको 90 सेकेन्डको होइन। तपाईँहरूले जस्तो धेरैभन्दा धेरै भिडियो छोटो छोटो भिडियोहरू बनाउनुहुन्छ, थोरै थोरै नलेज सम्बन्धी ज्ञानहरू दिनुहुन्छ भने छोटो छोटो 30 सेकेन्डको 1 मिनटको बनाएर रिलमा हाल्न पनि सक्नुहुन्छ। त्यो लामो धेरै भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ यसमा। र यो भ्युजको लागि तपाईँहरू त्यसबाट पनि गेन गर्न सक्नुहुन्छ अनि बिस्तारै अनि लङ भिडियोहरूलाई बनाउने गर्दा पनि हुन्छ। र मैले बुझेअनुसार यो यसमा धेरै सबै क्राइटेरियाहरू हुँदो रहेछ। यो क्राइटेरिया हामीले पुरा गरेपछि मात्र अवश्य पनि भ्युजहरू आउँछ। ढुक्क भएर तपाईँहरू आफ्नो कन्टेन्ट बनाउनुहोस्, लेख्नुहोस् भन्न चाहन्छु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहेँ। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।